महेन्द्र अनि म चाहिँ एलिसा।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
अनि पछाडि छोरा आउँदै हुनुहुन्छ। अनि हेलो।
त्यो चाहिँ होइन, यिनीहरू चाहिँ हालौँ।
तपाईँको भ्लगमा हामी पनि आउनु।
अनि
मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।
सेयर, सब्सक्राइब।
मेरो नयाँ भ्लग भन न, मेरो नयाँ भ्लग।
मेरो नयाँ भ्लग।
के हो, मनोज माबुहाङ।
मनोज मामाङ।
अनि सपना मम्मी, तपाईँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु, सबैजनालाई नमस्कार भन्न चाहन्छु।
कति बिजोग छ गाइस, पानी परेर हेर्नुहोस्, यहाँ जुत्ता जान्न चाहन्छन्। त्यो गाइस, अनि आज हामी घुम्न गएको। अनि दिउँसो चाहिँ हामी, म चाहिँ चर्च गएको थिएँ, बिना म अनि मनोज। अनि then after we are going to picnic for the enjoy and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। बेला बेला यो मेरो जिब्रालाई के हुन्छ, I don't know है। है भनेर।
हजुर।
बोल न के? अनि त्यही हो, महेन्द्र चाहिँ मेरो भाइ हो। अनि बिना भएको छैन जस्तो लाग्छ, कहाँ गएर बनाउँछ क्या?
होइन, म आउँदैछु कि।
हो, सन्चै हुनुहुन्छ नि तपाईँ?
अहिलेसम्म।
अन्त म्याडमले छाता उठाउनु न यहाँ। आम्बो।
आफै भिजिँदो रहेछ अनि।
अनि त्यही हो।
यस्तो बिजोग तरिकाले त भएन त।
महेन्द्र। ठिक छ, ठिक छ।
पानी परेर आजको अवस्था भयो।
अनि के अरे, ऊ बिनम भाइसँग बनाएको भ्लग चाहिँ निकै भ्युज गइरहेछ। Thank you भाइ, सम्पूर्ण टिमलाई। अनि सोल्टा सोल्टी नै दुईजना चाहिँ। अनि बाटो यसो छ?
बाटो त अब यस्तै यस्तै भन्नुपर्छ, आजको कष्टकर नै छ। आजको हाम्रो यात्रा चाहिँ सिद्धि डाँडा भन्ने ठाउँ हो।
गाह्रो छ।
अनि म चाहिँ अलिकति इन्ट्रेस्टेड नै छु, किन भन्दाखेरि लङ टाइम पछि चाहिँ अब जाने एउटा समय जुरेको छ। अब जहाँसम्म हामी रमाइलो गर्नेछौँ, धेरै पछिको यसरी फ्री टाइम हो, त्यस पछाडि आज चाहिँ हाम्रो यसरी हजुर।
टाइम जुडेको छ। ल त्यही हो गाइस।
कट गर्नु।
कट गर्दैन, म त पोस्ट गर्छु ल। अब भरे पुगेर गर्छु ल भिडियो, ए देखाउँछु। गाइस, अवस्था बेहाल छ, because पानी परेर। गाइस, लुक एट, यत्रो पानी परेर जाऊ, नफर्किनु, नबस्नु, नजानु, के हो? ओइ त्यता। ल अब के हुने यसमा? गाह्रो भयो, गाह्रो छ, I don't know.
यहाँ ढुङ्गामा त के को त हो?
सिटी डाँडा घुम्न गएको गाइस, धेरै खतम। So sad. हेर्नुहोस् त मेरो सुरुवाल। सुरुवाल छैन मेरो। हेलो गाइज, पानी परेको अवस्थामा यहाँ न्यू भ्लगर स्टार्टिङ गर्दैछ।
हामी यहाँ बसेको छौँ।
म न्यू भ्लगर नै हो। उहाँहरू चाहिँ मम्मी ड्याडीहरू हुनुहुन्छ। उहाँ पनि ड्याडी हो, उहाँ चाहिँ मम्मी हो, उहाँ पनि ड्याडी हो। एन्ड we are, हामी सिटी डाँडामा पुगिसकेका छौँ।
यो लेडी शब्द कति भयो? बारेमा थोरै जानकारी
सपना मम्मीलाई थाहा छ।
यो लेडी भन्ने शब्द चाहिँ
उ म त कति जति हो।
अमेरिकी।
भिडियोमा म त पोच पाएको छु। होइन, यस्तो गर्नै पर्ने।
एकछिन, ला कपडा त हालेको जस्तै।
ए गाइज, पानी चाहिँ रह्यो। हेर्नु न यो चौतारा माथि छ है, यो रोड खनेर यस्तो भएको हो। एन्ड या म चाहिँ पछाडि छु, हालत इज बेकार, चप्पल लाएर होइन, साथीहरू अगाडि जाँदैछन्। एन्ड हाम्रो भ्लगहरू इन्जोय गर्नु होला। अनि thank you so much सबैजनालाई, जो जतिजनाले सपोर्ट गरिदिनु भएको छ मेरो च्यानललाई। तिनीहरू चारजना पाँचजना त मेरो टिम नै हुनुहुन्छ, डेली बेसिसमा भ्लगमा आइबस्नुहुन्छ। खुसी लाग्छ उहाँहरूले सपोर्ट गरेको देखेर। सपना मम्मी अनि मनोज छोरा, बिनम भाइ, महेन्द्र भाइ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। एन्ड त्यही हो, तपाईँहरूलाई पनि धन्यवाद छ जो जतिजनाले हाम्रो भिडियो हेरिदिनु भएको छ। एन्ड या एकदम सानो अवस्थादेखि नै हो स्टार्ट गर्ने भनेको, खुसी लाग्छ। छोटो समयमा नि निकै सब्सक्राइबर पुग्यो, निकै भन्दा नि पहिलाको भन्दा धेरै पुग्यो भन्न खोजेको। यस्तो पुरै केवाला 10K 2K त्यस्तो चाहिँ छैन। हामी पुग्न आँटेछौँ सिटी डाँडा। हेलो गाइस, हामी चाहिँ सिटी डाँडा आइपुगेका छौँ। अनि यो चाहिँ पोखरी हो। अनि यो चाहिँ ताप्लेजुङ जिल्लाको one of the best favourite उयो नै हो, पर्यटकीय स्थल नै हो। ठुलो छ यो पोखरी चाहिँ, मन्दिर पनि छ। अनि त्यो साथीहरू मात्रै पुगिसकेँ। यहाँ बस्नलाई ठाउँहरू पनि छ। जे होस् राम्रो व्यवस्थापनहरू भइरहेको छ, खुसी लाग्छ। ताप्लेजुङको विकासहरू भइरहेछ ढिलो चाँडो। धेरै धेरै धन्यवाद छ सबैजनालाई, जो जतिजनाले यो यसरी राम्रो राम्रो बनाइराख्नु भएको छ। त्यही हो, नजिकबाट यस्तो छ, माछा त छ कि छैन, अलिक धमिलो धमिलो छ। त्यही हो, यो पनि मन्दिर छ। हालत इज बेकार हो।
त्यो चाहिँ साह्रो हो अनि।
अर्को भ्लगर यहाँ एकजना हुनुहुन्छ। फेरि भन त महेन्द्र।
फेरि भन त।
फेरि भन।
फेरि भन त अरे।
ल जाउँ है हामी। ल अब।
उकालो लाग्नुपर्ने हुन्छ बाटो, यहाँबाट सिँढी सिँढी उकालो छ बाटो। तिमी मेरो भ्लगमा केही भन्न चाहँदैनौ मनोज?
तपाईँहरूले मोरेसङ एलिसा लिम्बू भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
अनि यो प्रकृतिको बारेमा के भन्छौ?
यो सुन्दर प्रकृतिको के बयान गरौँ म? यो सुन्दर प्रकृतिको के बयान गरौँ म? प्रकृति आफैमा सुन्दर छ।
ओहो वाह वाह। अब बिनमको पालो ल, अब तिम्रो पालो ल, अब भन न, अब यसको बारेमा बयान गरिदियो तिमी पनि।
के भन्नु,
अनि
मलाई यो ठाउँको नाम नै आएको छैन। सिद्धि डाँडा त हो यो त गणेश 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 गणेश।
उकालो।
क्षमा,
हजुर,
के भयो भनेदेखिलाई नि
मु रोटेन भेटला रङ्ग थेमासा सकिन्छ र जोग
म एकदम छक्क परिराखेको छु क्या।
किन किन?
मेरो उमेर कति भयो?
19
19, 20।
19 20।
अझसम्म सिङ्गल छु क्या क्षमा, के भएको के?
अल्ला छक्क। बिना भाइ तिमी पनि सिङ्गल होइन?
म सिङ्गल छुइनँ, मेरो गर्लफ्रेन्ड छ नि धेरै।
ल हिजो अस्तिको भ्लगमा सिङ्गल छु भनिरहेको थियो, अहिले गर्लफ्रेन्ड धेरै छन् रे।
होइन, त्यहाँदेखि मेरो धेरै बढ्यो
झूठ बोलो, बार बार झूठ बोलो।
तरुनीहरू। हिजो अस्तिको भ्लगमा सिङ्गल छु भनेको अहिले तरुनीहरू धेरै
गाइस हिँड्नुहोस् हिँड्नुहोस्, म भिडियो बनाउँदैछु। हामी चाहिँ पुग्न आँटेको।
थालेको रहेछ धुम्रपान गरेको।
लु यतिको चाहिँ हुनुपर्छ है।
अनि
वा यहाँ माछाहरू छ नि त,
उता टिप्नु न हातले, टिप्नु टिप्नु, कस्तो त्यहाँ हाल्नु हो?
यतिको चाहिँ हुनुपर्छ है। के भन्छ यसलाई, के भन्छ यसलाई? सहयोगी मन्दा के भन्छ?
कस्तो यो भनेको सहयोग अनि आफ्नो नैतिक शिक्षा भन्छ एउटा, हामीले पहिला सिकेको सानोमा त्यत्रो थाहा छ नैतिक शिक्षा भन्ने पाठहरू पनि एउटा हामीले हरेक क्षेत्रमा जुनै ठाउँमा जाँदा पनि एउटा नैतिक जुन चाहिँ भनौँ न शिक्षाहरू अप्नाउनु पर्ने हुन्छ।
अँ अँ त्यही त।
त्यही भएर एउटा अनुशासन नै मान्छेको गहना हो।
एउटा सन्देश पनि दिउँ न, चुरोटको टुक्का खाएर
अनि त्यही भएर
फोहोर व्यवस्थापन गर्ने ठाउँमा फ्याँकिदिनु होला, जताभावी नफ्याँक्नु होला,
डस्टबिनहरूमा
एकदम एकदमै हो, एकदम एकदम सही हो।
होइन? के भन्ने?
जान्छ भने त्यति त जान्छ।
हेलो गाइस, अनि हामी चाहिँ यहाँ एकदम धेरै फोटोहरू खिचिसक्यौँ, के बोल्छौ, खिचिसक्यौँ। एन्ड लुक एट the पोखरी हो।
अनि फोटो खिचिसकेर हामी चाहिँ यहाँ छौँ अहिलेको अवस्थामा
अहिलेको अवस्थामा यहाँ छौँ। ए नमस्ते अहिले चाहिँ। अनि त्यही हो गाइस, यो चाहिँ एकदम राम्रो सुन्दर छ। भन तिमी पनि केही भन, तिम्रो पालो लु बोल नि।
गाई
यहाँको एकदम राम्रो छ पोखरी, यहाँ माछाहरू पनि छ, तर अहिले चाहिँ देखाएको छैन।
यो गाई त भएन।
माछा रोक्नु भयो। अनि यहाँ चाहिँ मेरो सर के हुनुहुन्छ, त्यही हो। अनि क्यामेराम्यान चाहिँ हाम्रो विनम भाइ हुनुहुन्छ, thank you भाइ। एन्ड सबै कुरा राम्रो छ। यो मन्दिर एरिया हो। अनि हामीले फोटो पनि धेरै खिच्यौँ। अब हामी पेट एकदम गराएर चाहिँ म चाहिँ खान्छु, अरू चाहिँ I don't जे गरोस्।
होइन हौ, म त कन्फ्युज भयो। 3 महिना होइन अहिले, 3 महिना होइन, असार 21
हेलो गाइस, अब हामी चाहिँ फर्किने बेला भएको छ।
अनि फर्किने बेला भइसकेको छ।
गते।
I hope तपाईँहरूले पनि यहाँको ठाउँहरू देख्नुभयो होला। आउँदो दिनहरूमा तपाईँहरू पनि यहाँ आउनुहोस्, घुम्नुहोस्, मनोरञ्जन लिनुहोस् भन्न चाहन्छु। अनि यति नै, नाच्यौँ गायौँ, खुसी लाग्यो आजको दिन। धन्यवाद छ हजुरहरूलाई।
अनि हाम्रो भ्लग पनि हेरेर साथ दिनु होला भन्न चाहन्छु है।
अब दुईजना सर म्याम चाहिँ पर भिडियो बनाउँदै हुनुहुन्छ। अब हामी एकछिनमा अब इन्डिङ सबैले गर्नुपर्छ। हेलो म्याम, आउनुहोस् न।
ल यता यता होला हौ त्यहीहरू।
अब हामी चाहिँ खाजा खान लाग्यो। अनि यहाँ फोहोर फोहोर छ, त्यो पुछेर खाजा खाने हो। अनि यहाँ मेरो छोरा अनि मेरो भाइ कति जाँगरिलो हो। अनि यस्तो भाइहरूलाई बुढी पाउने त कति भाग्यमानी बुढी हो क्या। अन्त कति भाग्यमानी बुहारीहरू। लु है लु, sale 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 sale, hello everyone, sale sale. कति काम गर्नुहुन्छ हाम्रो भाइहरू अब।
हेलो गाइज, अब हामी चाहिँ खाजा खान्छौँ। अनि हाम्रो खाजा चाहिँ यहाँ यति धेरै हुनुहुन्छ, जङ्कुरै जङ्कु। अनि यो चाहिँ चिसो महेन्द्रले सार्दैछ, मिलम भाइ उता छ, अनि यहाँ मेरो छोरा हुनुहुन्छ।
हामी यता छौँ।
अनि त्यही हो।
फन्टा खाँदैछन्, फन्टा भन्छ कि फन्टा भन्छ।
Happy birthday to me, Romi.
लसुन
महेन्द्र ए लसुन नि
चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन। आँटीको छोरो आँटीको छोरी तिम्रो र मेरो मायाको डोर, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम।
छिटो न तिमी।
आइया खुट्टा झनै भाँच्यो।
अञ्जलीमा पाप सिलाम चामल मुरुका, सिलाम चामल मुरुका, सिलाम चामल मुरुका, दुई मन मिलेसी यो ज्यान त्यसै भुरुक, यो ज्यान त्यसै भुरुक, यो ज्यान त्यसै भुरुक।
सबैलाई निस्किन क्या यता नि।
चेप्टे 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 पेरुङ्गो पेरुङ्गोमा लसुन, रिस गर्ने रेलीमै रिसै गरी बसुन।
तिमी त खै बोल्दै बोल्दैन।
आँटीको छोरो आँटीको छोरी तिम्रो र मेरो मायाको डोर, झन् बलियो कसम रे मै झन् बलियो कसम, झन् बलियो कसम रे मै झन् बलियो कसम।
वाह वाह,
अब मलाई चाहिँ मनपर्ने गीत अर्को छ है।
धनी दाइले बुनेको डोको कति राम्रो डोको, धनी दाइले बुनेको, धनी
ल ल ल, उसले मनपर्ने गीत।
धने दाइले बुनेको, धने दाइले बुनेको,
दाइले बुनेको, धनी दाइले बुनेको, तिम्रो मनको कुरा मेरो मनले सुनेको, मेरो मनले सुनेको, मेरो मनले सुनेको।
मेरो मनले सुनेको, मेरो मनले सुनेको,
तिमीले तिम्रो मनपर्ने गीत छिटो छिटो
तर यो लोगो खालको छ हो होइन, म गाउँदिनँ, यो सेपरेट खालको गीत हो क्या मेरो।
ल ल गाउन गाउन। छ्या हो बाँस गाउन अरे।
सेपरेट खालको गीत हो। अनि यो मैले कक्षा 10 12 कतिमा गाएको थिएँ, तर म गाउँदिनँ।
गाउन गाउन हामी सुरु गरिहाल्छौँ क्या।
यो गीत मेरो हतपति निस्किन मान्दैन क्या मनबाट।
सँग बाँच्नु
बाँच्नु पर्ने कस्तो वेदना हो,
आँसु मात्रै झर्छ के गर्नु।
मिलन कहिले नहुने भो, कस्तो